नमस्कार सम्पूर्ण सिक्किमे समुदाय, तपाईहरुको माझमा केही कुराहरू लिएर यहाँ उपस्थित भएको छु। र हिजो मात्रै सिक्किमका सम्माननीय मुख्यमन्त्रीले दोदोक हो सिक्किममा भाषण गर्दाखेरि मलाई तीनटा कुरा अचम्म लाग्यो। उहाँले भन्नुहुँदै थियो कि सिक्किममा आइतबारे अनि बदमास अनि नपढेको भनेर यो तीनटा कुरा म तपाईहरुलाई बताउन गइरहेको छु। सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले यदि नपढेकोहरूले राजनीति अथवा नगर्नु हो भने या नपढेकोहरूले केही गर्न सक्दैनन् भने सिक्किमका सम्माननीय मुख्यमन्त्रीज्यूलाई थोमस आइन्स्टाइनको किताब पढ्ने यहाँबाट म सुझाव दिन चाहन्छु। अनि सिक्किममा भएका पुरानो सरकारमा रहनुभएका स्वर्गीय एलडी काजीलाई सम्झना गर्ने यहाँबाट उहाँलाई सम्झना दिलाउन चाहन्छु। अनि तपाईँकै सरकारमा मन्त्री गर्नुहुने विष्णु खतिवडा ज्यूलाई पनि तपाईँलाई सम्झना गर्ने यहाँबाट म चुनौती दिन चाहन्छु। अनि भारतको यस्तो विभिन्न राज्यहरू छन्, त्यहाँनिर जो पढेलेखा नभएकाहरू पनि विधायक एमएलएहरू त्यहाँनिर हुनुहुन्छ। अनि बडो हाँसउठ्दो कुरा, उहाँ एउटा सिक्किमको मुख्यमन्त्री भएर एउटा गरिमा पदमा बसेर त्यो खालको एउटा जिम्मेवारी भएको व्यक्तिले त्यो खालको कुरा गर्नु चाहिँ अलिक मलाई सुहाउँछ जस्तो लाग्दैन। हिजोको दिनमा जब हामी अपोजिसनमा हुँदाखेरि बदमासले काम गर्दाखेरि, बदमास गर्दाखेरि धेरै राम्रो भन्नुहुने मुख्यमन्त्रीज्यू आज उहाँले भाषालाई चेन्ज गरेर चाहिँ बोल्नु सुहाउँदैन। अनि अर्को कुरा, उहाँले आइतबारे कुरा गर्नुहुँदै थियो। आइतबारे जुन चाहिँ भन्नुहुँदै थियो, हेर्नुहोस् सिक्किमका मुख्यमन्त्रीज्यूलाई अलिकति तपाईँ सर्टिफिकेट मात्रै थापेर हुँदैन, अलिकति स्टडी गर्ने यहाँबाट म तपाईँलाई चुनौती दिन चाहन्छु। अनि आइतबार भनेको चाहिँ जिसस क्राइस्ट जन्मेको त्यो दिन चाहिँ विश्राम लिने बार हो। त्यसमा तपाईँले अम्ला उठाउनु तपाईँको कुनै पनि अधिकार छैन। यो समग्र सिक्किमे इसाईहरूको एउटा विश्राम, जिसस क्राइस्ट विश्राम लिएको दिनलाई त्यो दिन उहाँको सेवा अर्चना गर्ने दिन हो। त्यसले गर्दाखेरि तपाईँले आइतबारे भनेर प्रश्न गर्नु चाहिँ तपाईँ एउटा सिक्किमको मुख्यमन्त्री हुनुहुन्छ, तपाईँले राम्रोसँगले स्टडी गरेर बोल्ने, तपाईँको एडभाइजर, तपाईँको सल्लाहकारहरूले राम्रोसँगले सल्लाह लिनुहोस् भनेर यहाँबाट म तपाईँलाई खुल्ला चुनौती दिन चाहन्छु। अनि अर्को कुरा, तपाईँले जब मलाई सिक्किम ब्याङ्कको उहाँले कुरा गर्नुहुँदै थियो, सिक्किम ब्याङ्कमा लोन खाएपछि तिर्नुपर्छ एकजना भाइले भन्नुपर्छ, त्यो भाइ चाहिँ गोले साहब म हो, किनभने खाएको विष लाग्छ, नखाएको विष लाग्दैन, म एउटा सत्यवादी केटा हो। त्यसले गर्दाखेरि उहाँले भन्नुहुँदैछ लोन पनि दिएको अनि भक्कु काम पनि दिएको। गोले साहब तपाईँले काम दिनु भएको होइन, त्यसरी झुटो कुरा नबोल्नुहोस्। मैले त्यो काम क्षेत्र विधायकले नि एसडिएफको मान्छेलाई, चामलिङलाई भगवान मान्ने जो चाहिँ व्यक्तिलाई काम दिँदाखेरि त्यो काम चाहिँ मैले खोसाएको हो। कति लाख, मैले 27 लाख रुपियाँ खर्च गरेर मैले खोसाको काम हो गोले साहब। तपाईँ यति साह्रो एउटा ठुलो गरिमा पदमा बसेर झुटो कुरा नबोल्नुहोस् न, पत्याउँदैन भोलि तपाईँलाई। हिजो तपाईँलाई कुनै पनि इम्प्लोइजहरू आएर पत्याएनन् होइन, तपाईँको भाषणहरू पत्याउनै छोडे। तपाईँ बेसी झुटो कुरा बोल्नुहुन्छ नि, काम गरेर देखाउनुहोस् न, सत्य कुरा गर्नुहोस्, राम्रोलाई राम्रो हामी भन्छौँ, राम्रो भन्छौँ हामी। तर मैले काम भक्कु काम दिएको थिएँ, तपाईँ किन झुटो बोल्नु भएको? मलाई तपाईँले काम दिएको होइन नि, त्यो काम त क्षेत्र विधायकले एसडिएफकोलाई दिँदाखेरि मैले खोसाको काम हो। 27 लाख रुपियाँ खर्च गरेको छु गोले साहब मैले। तपाईँ अन्धाधुन्दामा नबोल्नुहोस्।
अनि तपाईँले काम दिनु भएको थियो भने तपाईँको हातमा पुलिस छ, आइबी छ, इन्जिनियरहरू छ, लु इन्क्वायरी गर्नुहोस् त। मैले 1 रुपियाँ त के 8 आना रुपियाँ खाएको छु भने नि मलाई भोलि तपाईँले एरेस्ट गराउनुहोस्। तपाईँलाई यहाँबाट खुल्ला चुनौती दिन्छु म, खुल्ला चुनौती दिन्छु तपाईँलाई म। तपाईँले यदि मलाई काम दिएर नि मैले त्यो कामको पैसा दुरुपयोग गरेको छु भने नि त्यसको सजाय भोग्नु म तयार छु। I am ready. तर यस्तो एउटा सिक्किमको एउटा मुख्यमन्त्री भएर एउटा गरिमा पदमा बसेर यस्तो झुटो कुरा नबोल्नुहोस्। तपाईँले मलाई काम दिएको होइन नि, तपाईँलाई पो बरु त्यो काम चाहिँ सञ्जय चाण्डाकै गरोस् भनेर क्षेत्र विधायकले धेरैवटा मिटिङ हुँदाखेरि मलाई लिएर गाडीमा घुमाएर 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 फिनी घुमाएर चाहिँ धेरै खर्च गरेको छ। तपाईँले एमएन शेर्पाको मात्रै कुरा सुनेर म माथि हमला गर्ने काम नगर्नुहोस्। अनि अर्को कुरा, जब मैले 3 करोड लोन लगेको पक्का हो, मैले तिर्दिनँ भनेको छुइनँ, म तिर्छु, तर मलाई चाहिँ पोलिटिकल भिक्टिम चाहिँ पार्नु भएन नि। तपाईँलाई याद छ, क्षेत्र विधायकले यो कामको कारणले गर्दाखेरि मेरो आफ्नै श्रीमतीसँग पनि छुट्टाएको छ, उसको नाममा लोन निकालेर टेन्डर गर्ने हुँदाखेरि सिलगढीमा लगेर ट्रान्सफर लगेर लाने काम के थियो क्षेत्र विधायकले? बालाका नानी भएको आमालाई ट्रान्सफर गरेर लाने काम के थियो? तपाईँले एमएन शेर्पाको कुरा सुनेर चाहिँ म माथि एट्याक गर्ने काम नगर्नुहोस्। म तलमाथि भएको खण्डमा चाहिँ तपाईँ र एमएन शेर्पा जिम्मेवारी हुनुपर्छ। अनि तपाईँले जब मलाई एमडी सिक्किम ब्याङ्कको एमडी साहबले मलाई फोन गरेर, नोएल भाइ सिएम साहबले फोन गर्नु भएको छ, एफआर तिम्रो नाममा एफआर हुँदैछ, अब के गर्नु मेरो हातमा छैन भनेर उहाँले आँखाभरि आँसु सारेर मलाई फोन गर्दा चाहिँ नि मेरो चाहिँ अगाडि एट्याचमेन्ट गरेको थियो एमएन शेर्पाहरू मिलेर मेरो प्रपर्टीमाथि अगाडि नै एट्याचमेन्ट गरेको थियो। एट्याचमेन्ट गरेपछि चाहिँ एफआर हुँदैन, तपाईँ पढ्नुहोस् न, यो चाहिँ क्रिमिनलमा आउँदैन, सिभिल सुट केस हुन्छ। अनि मैले तपाईँलाई बार बार भन्दैछु, मैले खाएको धेरैभन्दा धेरै खर्च गरेको छु, गरिबको घर बनाइदिएको छु, बिमारीहरूलाई ट्रिटमेन्ट गरेको छु। तपाईँको आज हेर्नुहोस् त दरमदिन क्षेत्रमा कुन चाहिँ तपाईँको कार्यकर्ताले खर्च गरेको छ पार्टीको लागि, बताउनुहोस् त लु भाषणमा। यस्तो हावा हावाको कुरा गरेर चाहिँ एउटा तपाईँकै सपोर्टरलाई चाहिँ सुसाइड गर्ने कन्डिसनमा नपार्नुहोस्। यहाँबाट तपाईँलाई चेतावनीको साथमा म यहाँबाट भन्न चाहन्छु, म चाहिँ अरू छेत्री बाहुन जस्तो होइन, तपाईँले अरू जस्तो मसँग तुलना नगर्नुहोस्। म एउटा सत्यवादी र म एउटा क्रान्तिकारी योद्धा हो। मैले पार्टी पनि कुनै चालेको छुइनँ, त्यो अरूले जस्तो पार्टी चारपट्टि त्यो चरुवा बाख्रा जस्तो म पार्टी चार्ने मान्छे होइन, म सिद्धान्तवादी मान्छे हो। तपाईँलाई 2009 देखि आजसम्म दुःख गरेर आएको, मैले पार्टी छोडेको भनेको चाहिँ हिजो अस्ति 26 तारिक 10 बजेर 17 मिनट जाँदाखेरि मात्रै मैले आधिकारिक बयान मैले फेसबुकमा दिएको छु। तपाईँ एउटा मुख्यमन्त्री हुनुहुन्छ, एउटा गरिमा पदमा हुनुहुन्छ, गरिमै पदमा भएपछि एउटा कुन चाहिँ कुरा मैले बोल्नुपर्छ, कुन चाहिँ कुरा बोल्नु हुँदैन भन्ने कुरा तपाईँले यो ध्यान दिनुहोस् भनेर यहाँबाट मान्छेले पढेर सर्टिफिकेट मात्रै पाएर हुँदैन, स्टडी गर्नुपर्छ। मान्छे एउटा सकारात्मक विचारले अगाडि बढ्नुपर्छ, मान्छेले सोच्नुपर्छ, त्यो चाहिँ हो परिपक्व व्यक्ति। आज पढेको मान्छे मात्रै नेता गर्नु सक्ने, पढेको मान्छे मात्रै मुख्यमन्त्री गर्नु सक्थ्यो भने चाहिँ नि गोले साहब, तपाईँको सरकार तपाईँ कुर्सीमा हुनुभन्दा अगाडि चामलिङ साहबलाई सम्झिनुहोस्, उहाँ पनि धेरै कम्ती पढ्नु भएको थियो, तर उहाँले आज 25 वर्ष राज गर्नुभयो। किन? उहाँले धेरै रिसर्चहरू गर्नुभयो, उहाँ आफैले ज्ञानले उहाँ भरिपूर्ण पक्का सक्षम भएको हुनुहुन्थ्यो र त आज सिक्किममा राज गर्नुभयो। पढेर सर्टिफिकेट थापेर मात्रै हुँदैन, जसले संसारलाई उज्यालो बनायो ती व्यक्ति आज कति पढेको थिए। तपाईँले भाषणमा बोल्नुहोस् न, यस्तो सिक्किमको युवाहरूलाई उत्साह दिनुहोस्। अचाहिँदो कुरामा चाहिँ तपाईँ यसरी नबोलिदिनुहोस् भनेर यहाँबाट 10 औँला जोडेर भन्न चाहन्छु। तपाईँले खालि मलाई लागेको तीनटा कुरामा मात्रै हो, एउटा आइतबारे भन्ने कुरा, अनि अर्को बदमास र नपढेको भन्ने जुन चाहिँ तपाईँले एउटा मुख्यमन्त्रीको गरिमाई पदमा बसेर एउटा आधिकारिक बयान दिनुहुँदै थियो त्यो भाइ भनेर, त्यसले गर्दाखेरि तपाईँलाई मैले काउन्टर दिएको मात्र हो। अनि अर्को कुरा, सिक्किममा आज धेरै पावर डिपार्टमेन्टमा घोटाला भयो भन्दाखेरि 400 करोड चाहिँ घोटाला भयो भनेर क्याक रिपोर्टमा आउँदाखेरि मैले विरोध गरेको थियो नि त। तपाईँले नोएल शर्मालाई पावर मिनिस्टर बनाएर राख्नु त भएको थिएन नि। तपाईँकै अहिलेको स्पिकर हो नि त मिनिस्टर, तपाईँकै अहिलेको स्पिकर मन्त्री हुँदाखेरि घोटाला भएको हो नि त। अरे बाबा, म त मिनिस्टर थिइनँ नि त। अनि तपाईँकै मिनिस्टरले 4000 करोड घोटाला गर्यो भनेर विरोध गर्दा चाहिँ तपाईँलाई के असर पर्यो? तपाईँले के यसमा तपाईँ पनि इन्भल्भ हुनुहुन्छ? यसरी जनतालाई, यसरी युवाहरूलाई यसरी तपाईँले डिमोनाइज गर्ने काम नगर्नुहोस्। सत्य कुरा, यदि नि म नि झुटो र यदि गलत छु भने नि, अरे लु त, कानुन चाहिँ तपाईँहरूको मात्रै हो, एमएन शेर्पा र तपाईँको मात्रै लाग्छ। हामी त संविधानलाई शिरोपर गर्ने मान्छे हो, संविधानलाई, कानुनलाई। म पनि एउटा भारतको नागरिक हुँ। अरे क्याक रिपोर्टमा यत्रो सिक्किममा पावर डिपार्टमेन्टमा घोटाला भएको छ भनेर अरे मैले थोरै बोलेको हो, क्याक रिपोर्टले बोलेको। आज मलाई सुन्नुमा आउँदैछ तपाईँले धेरै बेसी, धेरैभन्दा धेरै खर्च गरेर चार्टर एकाउन्टेन्ट लगाएर चाहिँ यो मिलाउनु लागि पर्नु भएको छ भनेर अहिले मलाई इन्फर्मेसन र खबर आउँदैछ। अरे हावा हावा कुरा गरेर भएन नि। तपाईँले हिजो सिक्किममा के भनेर परिवर्तन ल्याउँछु भनेर तपाईँले सत्तामा आउनु भएको, एकपल्ट पछाडि गएर सोच्नुहोस् त, पछाडि गएर सोच्नुहोस्। हाँसउठ्दो कुराहरू चाहिँ नगरिदिनुहोस् भनेर यहाँबाट बिन्ती बिसाउन चाहन्छु तपाईँलाई। अनि अर्को कुरा, एक्सक्युज मी, आज मात्रै द्रमदिन कन्स्टिट्युएन्सीका सिएलसी र पार्टीको कार्यकर्ताहरू पार्टी मुख्यालयमा बसेर मेरो विषयमा उहाँहरूले निकै धेरै उहाँले चेतावनी मलाई दिनुहुँदै थियो। अनि त्यहाँनिर मेरै आफ्नै बडा पनि हुनुहुन्थ्यो। अनि उहाँले भन्नुहुँदै थियो एउटा लुङचोकको फ्याउरो कराउँदैछ भनेर। हुनु त स्याल बिग्रियो भने फ्याउरो हुन्छ, मेरो बाउ भनेको स्याल हो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ एउटा 70 वर्ष पुगेर पनि स्यालको व्यवहार गर्नुहुँदै थियो। अनि अलिकति राजनीतिमा 70 वर्ष पुगेर पनि यदि राजनीतिलाई अलिकति स्टडी गर्ने र मात्रै बोल्ने, तपाईँ एउटा राजनीति शिकार नभइदिनुहोस्, यहाँबाट बिन्ती बिसाउन चाहन्छु। यहाँबाट बेसी उता त उहाँलाई केही भन्नु छैन, किन मेरो एउटा बाबुसम्म हुनुहुन्छ। अनि टिकाङ सुब्बाज्यूले मलाई जुन चाहिँ आरोप प्रत्यारोप लाउनु हुँदै थियो, मलाई पार्टीले एसपेल पक्का गरेको, रेस्ट्रिकेट गरेको, जब जब मैले हुनु त मैले पनि रङ इन्फर्मेसन पाएर मलाई पनि बोल्ने बाध्य बनाइएको थियो। त्यसमा कतिवटा अभद्र शब्दहरू पनि मैले बोलेको छु। त्यसमा अरूलाई त मैले माफी माग्नु जरुरी छैन, त्यहाँ मैले माफी माग्नै पर्ने र भन्नुपर्दा माफी नै माग्नु र साँच्ची नै मैले अभद्र शब्द गरेको चाहिँ जेकब खालिङ दाजुलाई मात्र हो।
त्यो एउटा आक्रोशमा आएर मैले पक्का भर्लोर अभद्र मैले भाषा प्रयोग गरेको छु। त्यसमा चाहिँ म यो मिडियाकै मार्फत उहाँलाई माफी दिनुहोस् भनेर यहाँबाट भन्न चाहन्छु। अरूलाई त मैले त्यस्तो माफी मागिरहनु पर्ने आवश्यकता पनि छैन। अनि क्षेत्र विधायक भनेको त्यति बेला कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो छ भन्ने कुराहरू यो सर्वविदितै भएको कुराहरू हो। अनि चाहे म मरिजाउँला, क्षेत्र विधायकसँग चाहिँ म मरिकाट्टे म माफी माग्नेवालामा पनि छुइनँ, त्यो आश पनि नगर्नु, म मरिकाट्टे माग्नेवालामा छँदै छुइनँ। अनि त्यो जग्गामा यदि नोएल शर्मा यदि थिएन भने चाहिँ नि सायद आज मस्ती गर्नु पनि पाउने थिएन, यो चाहिँ म ठोक्वा गरेर भन्न चाहन्छु। अनि मलाई पार्टीले रेस्ट्रिक्टेड गरेको र भए पनि मैले पार्टीलाई छोड्नु नसकेर मैले 2024 को बाई इलेक्सनमा मेरै घरमा पार्टी अफिस क्याम्पहरू पनि थापिएको थियो, मैले पैसा रुपियाँहरू पनि दिएँ युवाहरूलाई। अनि सिङताम खामदुङमा मेरो ज्यान सेक्रिफाइस गरेर मैले पार्टीमा सघाएको हो। मैले धेरैभन्दा धेरै दुःख गरेर सिङताम खामदुङमा डाक्टर एमकेलाई हराउनुको लागि नरबहादुर दाहाललाई मैले पार्टीमा धेरै कष्टहरू भोगेर मैले पार्टीमा सघाएको हो। अनि दुई मत छैन कि मैले हिजो अस्ति मात्रै मलाई त पार्टीले एस्पेल गरेको थियो, धेरै मान्छेले तँलाई त पार्टीबाट एस्पेल गरेको भनेर यस्तो दुनियाँभरको आरोप प्रत्यारोप आउँदाखेरि म पनि पार्टी छोड्ने एउटा बाध्य भएको हो। पार्टी छोडेको मैले हिजो अस्ति 25 तारिक 10 बजेर 17 मिनट जाँदाखेरि मैले एउटा पोस्ट हालेको छु। मेरो एउटा त्यो आधिकारिक बयान अथवा आधिकारिक रूपले मैले पार्टी छोडेको हो। अहिले म कुनै पनि पार्टीमा म एफिलिएट छुइनँ, म कुनै पनि पार्टीमा म संलग्न छुइनँ। त्यसले गर्दा यहाँबाट पनि हजुरहरू सबैलाई म जानकारी दिन चाहन्छु। अनि टिकाङ दाजुले भन्नुहुँदै थियो कि निकै उहाँले जन्माए जस्तो मलाई धमाससँग दिनुहुँदै थियो। यहाँबाट भन्न चाहन्छु, तपाईँ एउटा पढेको व्यक्ति हुनुहुन्छ, अलिक पढेको जस्तो भएर स्टडी गरेर चिन्तन मनन गरेर बोलिदिने यहाँबाट भन्न चाहन्छु। तपाईँलाई याद छ, अब यो सबै कुरा भन्यो भने अहिले तपाईँ फ्रस्ट्रेसन हुनुहुन्छ होला। तपाईँलाई मैले कति पैसाहरू दिएको छु, कति तपाईँले मेरोबाट खानु भएको छ, चलाउनु भएको छ भनेर तपाईँलाई याद छ, मैले भनिरहनु पर्दैन। अनि अर्को कुरा निमा भोटियाज्यू, उहाँ एउटा अहिले सिक्किम सरकारको चालक मोर्चाको चेयरम्यान हुनुहुन्छ। उहाँ पहिला ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो। हुनु त एउटा चेयरम्यान भएपछि, एउटा गभर्मेन्ट गाडीमा चढ्ने व्यक्ति भएपछि कसरी बोल्नुपर्छ भनेर उहाँकोमा एउटा त्यो क्वालिटी पनि नभएको व्यक्ति, उहाँको आफ्नो काम गर्नेलाई जस्तो उहाँले धमास दिनुहुँदै थियो, जहाँ छ त्यहीँ खोज्नु नपरोस् भनेर। तर यहाँबाट भन्नु चाहन्छु निमाज्यू, तिमीले जस्तो नि सिक्किममा भएको चालक दाजुभाइले नि मेहनत र पसिना बगाएर कमाएको पैसा अनि त्यो चलन गरेको पैसा खाएर चाहिँ म चाहिँ गभर्मेन्ट गाडीमा चढ्ने होइन। अनि तिमीले अरूलाई जस्तो त्यस्तो सुक्खा धम्की नदिनु, त्यो अरूलाई दिँदा हुन्छ, तर म चाहिँ नोएल शर्मा हो, तिमीले अरूलाई जस्तो त्यो सुक्खा धम्की चाहिँ नदिनु। सिक्किममा भएको चालक दाजुभाइले नि यसरी पसिना, खुनको पसिना चुहाउँदै कमाएको पैसाबाट तिमीले तनखा खान्छौ, त्यो गाडीहरूबाट चलन हुन्छ, त्यो गाडीमा चलन गरेको पैसाले तिमीले तनखा खान्छौ, त्यो गभर्मेन्ट गाडीमा चढ्छौ। तिमी एउटा साँच्ची नै सिक्किममा भएको चालक दाजुभाइहरूको तिमी एउटा चेयरम्यान हो भने आज चालकहरूलाई यत्रो अन्याय र अत्याचार हुँदैछ, एआईले लुट्दैछ, चलन बढेर कहाँ गएको छ, कति बेसी भएको छ, तिमी आजसम्म किन बोल्नु सकेको छौ न? तिमी सरकारको दलाल चाहिँ नगर्नु, यहाँबाट खुल्ला तिमीलाई चुनौती दिन्छु। तिमी सरकारको दलाल गरेर गभर्मेन्ट गाडीमा चढ्ने काम नगर्नु, बरु तिमी सक्दैनौ भने ट्याक्सी कुदाएर भात खानु, तिमी त आज यहाँनिर भन्नु पर्दाखेरि ट्याक्सी कुदाएर भात खाने योग्यको पनि व्यक्ति होइन रहेछौ। तिमीलाई त्यो चालक दाजुभाइले त्यो ठाउँमा पुऱ्याएर, त्यो चेयरम्यानको जग्गामा पुऱ्याएर आज तिमीले चालकहरूलाई अन्याय र अत्याचार हुँदा बोलिदिन्छ कि भनेर पो तिमीलाई बोलाएको त। तिमीलाई गभर्मेन्ट गाडीमा चढेर मस्ती गर्नु भनेर त तिमीलाई उयो गरेको होइन त, त्यो ठाउँमा पुऱ्याएको होइन। आजसम्म तिमी बोलेको छौ सिक्किममा भएको चालक दाजुभाइको लागि? यस्तो लाजमर्दो नामर्दा भएर चाहिँ तिमी गभर्मेन्ट गाडीमा नहिँड्नु, त्यो गभर्मेन्ट गाडी फर्काउनु। तिम्रो कुनै पनि अधिकार छैन गभर्मेन्ट गाडीमा हिँड्ने। तिमी एउटा ट्याक्सी कुदाएर पनि खान लायकको व्यक्ति होइन। तिमीले त मलाई, तिमीले एड्रेस चाहियो, म एड्रेस दिइहाल्छु, लिङदिङ फर्स्ट स्ट्यान्ड बस्छु, लु आऊ त, आऊ त लु। अरे उसको काम गर्ने, घरको काम गर्ने नकुरु जस्तो पो गर्छ मलाई। प्रजातन्त्र प्रणालीमा अलिकति स्टडी गर्नु, तिमी पढेको छैनौ भने पनि स्टडी गर, बुद्धिजीवीहरूबाट अलिक ज्ञान, विद्वानहरूसँग ज्ञान ल्याऊ, अनि मसँग प्रश्न गर्नु, मसँग त्यहाँबाट प्रश्न गर्नु। तिमी मसँग, तिमीले कति पार्टीमा सेक्रिफाइस गर्यो, मैले कति गरेँ, तिमी मसँग कम्पेयरै नगर। दरमदिन कन्चेनजीको कोही पनि मसँग कम्पेयरै नगर्दा हुन्छ। मैले त आफ्नो ज्यान एसकेएम पार्टीको लागि सेक्रिफाइस गरेको छु, पुलिसको कुटाइ खाएको छु, जेल गएको छु, गरिबको लागि घर बनाइदिएको छु, बिमारीलाई हस्पिटल लगेर ट्रिटमेन्ट गरेको छु। तिमीहरूले के गरेको छौ? त्यही पार्टीको पैसा, पार्टीको नाममा आएको पैसा उठाएर भात खाने काम गरेको छौ। के ठुलो कुरा गर्छौ? तर मैले चाहिँ पार्टीको आजसम्म 1 रुपियाँ खाएको छुइनँ, 1 रुपियाँ लोन बाइक चाहिँ 1 रुपियाँ खाएको छुइनँ नि। तिमीहरू जस्तो दलाल गरेर भात खाने मान्छे होइन। यहाँबाट खुल्ला तिमीहरूलाई चुनौती दिँदछु। अनि कानुन चाहिँ म चाहिँ शिरमा राखेर हिँड्ने मान्छे हो। हामीलाई कुनै पनि देश र राष्ट्रको त्यहाँको प्राइम मिनिस्टरले, त्यहाँको मुखियाले यदि गलत काम गर्यो भने चाहिँ हामीले आवाज उठाउन सक्छौँ। हामीलाई भारतले दिएको अधिकार हो, त्यो कुरा याद राख्नु, त्यो कुरा याद राख्नु। अनि तिमीहरू, सरी, तपाईँहरू चाहिँ साँच्ची नै पोलिटिक्स गर्छ भने चाहिँ स्टडी गर्नु। मेरो बडालाई बलिको बक्रा बनाएर चाहिँ बोकेर त्यो बुढो मान्छेलाई चाहिँ जबरजस्ती बोकेर ल्याएर चाहिँ बोल्नु नलाउनु भनेर यहाँबाट खुल्ला चुनौती दिन चाहन्छु। अरे हिजोको दिनमा मैले पालेकोहरू, मेरै पैसा खानेहरू आज चाहिँ मेरो एगेन्स्टमा कुरा गर्छ। अलिकति सरम गर्ने गर्नु। म चाहिँ त्यो टिन ठटाउँदाखेरि तर्सिने मान्छे होइन। म चाहिँ 2002 देखि, फेब्रुअरी 2 देखि राजनीतिमा निस्केको मान्छे हो। हामी जस्तो युवाले, हामी जस्तो व्यक्तिले जग्गा र ठाउँ नपाउँदाखेरि मात्र आज बोल्नु बाध्य भएको हो, याद राख्नु। अनि हेर्दै जानु, तिमीले हाम्रो क्षेत्र विधायकलाई नराम्रो भन्यो, भोलिको दिनमा नि जन्तर मन्तरमा गर खुल्ला चुनौती दिन्छु क्षेत्र विधायकलाई यहाँबाट। भोलिको दिनमा नि गलत को रहेछ, को सही रहेछ, जब अमर अनसन जन्तर मन्तरमा गर्छु नि त्यति बेला थाहा हुन्छ को गलत को सही। दुधको दुध पानीको पानी छुट्टिन्छ। ठुलो कुरै नगर। चार चारवटा डिपार्टमेन्ट हुँदा एमएन शेर्पाले कति भ्रष्टाचार गरेको छ, हिसाब किताब छ, हिसाब किताब छ। नसुर्ताउ, नसुर्ताउ तिमीहरू। तिमीहरूले काम दिएको भन्दै थियो नि, मेरो बडालाई बोल्नु लाउँदै थियो, बिचरा थाहा थिएन, 7 लाख रुपियाँ भन्दै थियो मेरो बडाले। त्यसरी बोकेर ल्याएर जबरजस्ती बोल्नु नलगाऊ। 6 करोड 71 लाख हो, त्यो पनि 8 पारमा छ काम। अहिले मार्केटमा बिटुमिन कति छ अनि डिपार्टमेन्टले रेट कति दिएको छ, स्टडी गर। अनि मैले त्यो पैसा खाएको छु भने नि 1 रुपियाँ होइन 8 आना मैले सरकारी पैसा मैले बिगारेको छु भने नि म त सजाय भोग्नु तयार छु, सजाय भोग्नु। खुल्ला दरमदिन कन्चेनजीको यो चालक मोर्चाको चेयरम्यान, सीएलसी प्रेसिडेन्ट अनि क्षेत्र विधायकलाई म खुल्ला चुनौती दिन्छु, म खुल्ला चुनौती। म चाहिँ तिमीहरू जस्तो घुसखोरी होइन, कमिसन खाने केटा होइन, लेखेर राख्नु। अनि तिमीहरू जस्तो दलाली पनि गर्ने मान्छे होइन। अनि मैले पार्टीमा कति सेक्रिफाइस गरेँ भनेर चाहिँ कम्पेयरै नगर न हौ। म त 2002 देखि नि जब बुर्तुकको एमएलए, अहिलेको पीएस गोलेज्यू बुर्तुकको एमएलए हुँदा फर्स्ट एसेम्ब्लीमा पस्दाखेरि नारा लाउने केटा हो। त्यति बेला नारा के थियो याद छ? पवन कुमार चामलिङ मुर्दाबाद, पीएस गोले जिन्दाबाद, पवन कुमार चामलिङ गो ब्याक भनेर नारा लाउने केटा हो। अरे तिमीहरू मसँग कम्पेयरै नगर, नोएल शर्माले कति सेक्रिफाइस गर्यो एसकेएमका पार्टीको लागि भनेर कम्पेयरै नगर। तिमीहरू जस्तो पार्टीमा दलाल गरेर भात खाने मान्छे होइन। आजसम्म त मैले एक रुपियाँ खाएको छुइनँ पार्टीको नाम गरेर, कम्पेयरै नगर। अनि नोएल शर्माले नि कति एसकेएम पार्टीलाई सेक्रिफाइस र योगदान दिएको छ भनेर मैले त नि मेरो सानो बालक नानी पनि छोडेर जेल गएको केटा हो। कम्पेयरै नगर। आज दरबन्दी क्षेत्रको सीएलसी प्रेसिडेन्टले आज भन्नु पो सकेको छैन त बिचरा। एसकेएम अपोजिसन हुँदा एक रुपियाँ बाँकी नभएको मान्छे त आज 60-70 लाख बाँकीमा डुबिरहेको छ। खुलासा गर्नु चाहिँ नपरोस् नि को कसको पैसा चलाएको छ तिरेको छैन भनेर। अरे खुलासा गर्नु नपरोस्, मेरो पैसा कति खाएको छ भनेर खुलासा गर्नु नपरोस्। जसले चाहिँ मेरो पैसा खायो आज त्यही पैसा खानेहरू चाहिँ मेरो पार्टी अफिसमा भेला भएर लोदर हो लोदर। अरे कानुन चाहिँ तिमीहरूको मात्रै हो? लु देखा त निकै एसपीलाई हामी उयो गरेर एफआईआर गर्छु। खाएको 20 लाख छ, नखाएको चाहिँ लाग्दैन नि। कानुन चाहिँ चाहे ठुलो हो सानो सबैलाई लाग्छ। दिल्ली जस्तो जग्गाको पनि मुख्यमन्त्री जेल गएको छ, याद राख्नु। खुल्ला चुनौती दिन्छु म। आज भारतको न्यायाधीशहरू पनि धेरै जेल गएको छ। जुन हातमा विष लाग्छ त्यो विष चाहिँ अम्ला चाहिँ काट्नुपर्छ नि, फेरि याद गर्नु नि। कानुनभन्दा ठुलो चाहिँ कोही पनि होइन। म चाहिँ एउटा भारतीय नागरिक हो, म जनगण मन अधिनायकका जय हे भन्दै जन्मेको केटा हो। अरे तिमीहरू जस्तो भारत सरकारको नुन खाएर चाहिँ गुण चाहिँ अर्कोलाई फर्काउने मान्छे होइन नि, याद राख्नु। म चाहिँ भारत प्रेमी मान्छे हो, भारत प्रेमी। जब म जन्मिँदाखेरि जनमन अधिनायक जय हे भारत भाग्य विधाता भन्दै जन्मेको केटा हो। तिमीहरू जस्तो दलाल मान्छे होइन म। मसँग त्यसैले कम्पेयरै नगर। अरे हावा हावा कुरा बोलेर लु, अरे मैले गलत बोलेको छु भने, मैले झुटो आरोप लाउँदैछु भने अहिले मुख्यमन्त्री कसको छ, पुलिस कसको छ, आइबी कसको छ, अफिसर इन्जिनियरहरू कसको छ? मेरो छ। के ठुलो कुरा गर्छ, बकवास गर्छ। खाएको विष लाग्छ, नखाएको विष लाग्दैन। कानुन कसैको पेवा होइन। कानुन ठुलोदेखि सानोसम्म बराबर हो। अनि पुलिस र आइबी सब कुरा छ भनेर चाहिँ घमण्ड नगर्नु नि। दिल्ली जस्तो जग्गाको पनि चिफ मिनिस्टरको पनि पुलिस, आइबी, डिजिपी सब आफ्नो थियो र भए पनि थामेन नि। यो कुरा चाहिँ याद राखेर चाहिँ मुख्यमन्त्रीज्यूले पनि आफ्नो सरकार चलाउने यहाँबाट खुल्ला चुनौती दिन चाहन्छु। चाहे म मर्छु, देश र माटोको लागि मर्छु, तर भ्रष्टाचारी र घुसखोरीहरूको चाहिँ म भण्डाफोर गरेरै छाड्छु। हिजोको दिनमा 25 वर्षको सरकार हुँदाखेरि जुन खालको ट्रेन थियो, जुन हिसाबले सरकार सिक्किमे जनतालाई धोका दिँदै थियो, त्यही ट्रेन आज चलिरहेको छ। परिवर्तनको नाममा चाहिँ व्यक्ति मात्रै भएको छ, सिस्टम र व्यवस्था चाहिँ भएको छैन। यो कुरा याद राख्नु। ठुलो कुरा नगर्दा पनि हुन्छ। अरे बाबा, चोरलाई त चोर भन्नु पाइयो नि त, मथुलाई मथु भन्नु पाउँछ। तर यहाँबाट पनि भन्न चाहन्छु मुख्यमन्त्रीज्यूलाई, म चाहिँ मथु पनि होइन, म चोर पनि होइन, सैद्धान्तिक ढाँचाले बदमास चाहिँ हो। भारत प्रेमी हो म, भारत प्रेमी। म चाहिँ जनमन अधिनायक जय भारत भाग्य विधाता भन्दै जन्मेको केटा हो। तपाईँहरू जस्तो ताली बजाएर जन्मेको केटा होइन। त्यसले गर्दाखेरि ठुलो कुरा नगर्दा पनि हुन्छ। मैले कसैलाई अरे झुटो थोरै मैले आरोप लाउन सक्छु, सत्य जे छ मैले त्यो कुरा राखेको। अरे एमएन शेर्पा मन्त्री हुँदाखेरि 4000 करोड 400 करोड घोटाला भयो भनेर क्याक रिपोर्टमा आएको छ नि त, मैले बोलेको हो। आज मन्त्रीहरूले को कसले रिच पार्कहरू किन्यो, कमसेकम पनि एसडिएफको सरकार हुँदा चाहिँ यो राजाको प्रपर्टीहरू चाहिँ सुरक्षित थियो, यो पब्लिक प्रपर्टी हो, सुरक्षित थियो। आज सब किनबेच गरेको छ। एउटा डिजी बङ्गला धरी आज कसले किनेको छ, भोलिको दिनमा नाम खुलासा गर्नु नपरोस्। सरकारी राजाको प्रपर्टी भनेको हाम्रो एउटा सिक्किमेको प्रपर्टी हो नि त। तर यो किनबेच हुँदाखेरि मैले के विरोध गर्नु पाउँदिनँ? आज कुन कुन एमएलएले कहाँ कहाँ चोरेर कहाँ कहाँ सम्पत्ति थुपारेको छ, जमिन किनेको छ, के मैले भन्नु पाउँदिनँ? सिलगढीमा को कसको छ, सिक्किममा यहाँ को कसले कहाँ कहाँ किनेको छ, मैले बोल्नु पाउँदिनँ? यदि सिक्किममा प्रजातन्त्र छ भने चाहिँ एसकेएम पार्टीको प्रवक्ता र म सल्लाहकारहरूसँग चाहिँ म खुल्ला डिबेट गर्न तयार छु, खुल्ला डिबेट मिडियाको अगाडि। खाएको विष लाग्छ, नखाएको विष चाहिँ लाग्दैन। तपाईँले धम्क्याएर प्रजातन्त्र प्रणालीमा हामी सिक्किमे भएपछि, हामी भारतीय नागरिक भएपछि, भारत सरकारको नुन खाएपछि चाहिँ हामी भारतीय भएपछि चाहिँ हामीले बोल्नु पाउँछ। सिक्किममा आज 371F को कुरा गर्नुहुन्छ तपाईँहरू, यहाँ दुनियाँभरको कानुनहरू डाइल्युट भएको छ, तपाईँहरू बोल्नु भएको छ। अहिले 371F चाहिँ खालि गरिबलाई मात्रै लाग्ने भएको छ। अरे खालि गरिबलाई मात्रै लाग्छ। आज के 371F चाहिँ चोर डकाटीहरूलाई, रेपिस्टहरूलाई, बलात्कारीहरूलाई लाग्दैन सिक्किममा? लाग्नु पर्यो नि। सिक्किम चाहिँ आज खालि डाका लुट्ने, डकेटी गर्ने 371F ले चाहिँ खालि सेफ साइड गर्ने काम मात्रै भइरहेको छ। मैले सत्य कुरा गर्दा तिमीहरूले मार्छौ भने मर्नु पनि तयार छु, भारत माताको लागि मर्नु पनि तयार छु, देशको लागि मेरो बलिदान दिन पनि तयार छु, तर भ्रष्टाचारमा छुइनँ। चाहिँ जन्मिँदाखेरि नि जनमन अधिनायक जय आए भन्दै जन्मेको, त्यसले गर्दाखेरि खुसेन्द्र शर्मालाई धम्क्याए जस्तो, डाक्टर एमके शर्मालाई धम्काए जस्तो, डाक्टर एमके सुब्बालाई धम्काए जस्तो, अन्य ती व्यक्तिहरूलाई धम्काए जस्तो चाहिँ नगर्नु भनेर भन्दैछु बार बार। अरे हिजोको दिनमा मुख्यमन्त्री ज्यूले भन्नुहुँदा सिक्किम ब्याङ्कमा लोन खाए तिर्नुपर्छ। अरे तिर्नुपर्छ, सबैले कानुन बराबर हुनुपर्छ। तपाईँले कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। अरे 19मा लानेहरूले एक रुपियाँ नतिर्नेहरूले पनि कसरी लोन पाउँदैछ एमपिए भएको? तपाईँको फोनको निर्देशमा लोन दिँदैछ नि त, तपाईँको निर्देशमा लोन एमपिए भएको मान्छेले पाउँदैछ भने त्यही कारण सिक्किम ब्याङ्क डुब्दैछ। तपाईँले मन परेको मान्छेलाई लोन पाउँछ, तपाईँको एगेन्स्टमा कुरा गर्ने, पार्टी विरोधी गर्नेहरूलाई चाहिँ तपाईँले जेल हाल्ने, लु लग त। तर मलाई जेल लाउँदा चाहिँ नि त्यो अरूलाई पनि लाउनु पर्यो नि त। सिक्किममा सब लोन खानेलाई जेल हाल्नु पर्यो नि, मलाई मात्रै होइन, मलाई मात्रै टर्चर दिनु होइन। सिक्किम ब्याङ्क चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ। तपाईँले मुखले भनेर होइन, झट्टै आधिकारिक बैन नोटिफिकेसन निकाल्नुहोस् सिक्किम ब्याङ्क चाहिँ अधिकारी इन्डिपेन्डेन्ट हो भनेर, अनि ब्याङ्कको आधारमा लोन पाउँछ भनेर तपाईँले झट्टै नोटिस जारी गर्नुहोस्। मैले आज लोन खाएको पक्का हो, तिर्छु म, तर मलाई घरि एट्याचमेन्ट गर्ने, घरि अक्सन गर्ने, घरि के गर्ने धम्की नदिनुहोस् न, टर्चर नदिनुहोस्। 2019मा पनि धेरैले लोन खाएको छ त, एक रुपियाँ नतिर्नेहरूले उनीहरूको एउटा नोटिस पनि गएको छैन, उनीहरूले आज एरेस्ट पनि गरेको छैन, उनीहरूको प्रपर्टी एट्याचमेन्ट पनि गरेको छैन। किन? वाइ? वाइ? टर्चर चाहिँ दिने काम नगर्नुहोस् न। मलाई पनि म पनि एउटा सिक्किममा जन्मेको व्यक्ति हो, मलाई पनि स्वतन्त्र गरी खानु दिनुहोस्। सिक्किममा यदि प्रजातन्त्र छ भने, यदि तपाईँको सरकार चाहिँ आज नर्थ कोरियाको किङजङको जस्तो र चाइनाको सी जिनपिङ जस्तो हो भने गोली ठोकेर मारिदिनुहोस्, तर यसरी टर्चर चाहिँ नदिनुहोस्। भोलिको दिनमा म तलमाथि भएको खण्डमा, म माथि हमला भएकोमा चाहिँ सिक्किमको मुख्यमन्त्री र क्षेत्र विधायक एमएन शेर्पा टोटली जिम्मेवारी हुनुपर्छ। टोटली एनके गुरुङको लास जस्तो माथि राजनीति भएको जस्तो चाहिँ मेरो लासमाथि चाहिँ राजनीति नहोस् भनेर यहाँबाट खुल्ला चुनौती दिन चाहन्छु। धन्यवाद।